र हामी तपाईँलाई देखाइरहेका छौँ, निरन्तर अपडेटमा छौँ। दुप्चेश्वर हुँदै यो बाटो आउँदा कति समय लाग्छ भनेर हामीलाई धेरै सोधिराख्नु भएको छ। कतिजनाले चाहिँ यो बाटो उकालो छ भनेर भनिराख्नु भएको छ। पक्कै पनि हामी सामुद्रिक सतहबाट 4610 मिटर उचाइमा चढ्दैछौँ। त्यो कुरा पनि हामीले मनन गर्नुपर्ने हुन्छ, त्यो खालको कन्सेप्ट राख्नुपर्ने हुन्छ। प्रकृतिसँग रमाउँदै, प्रकृतिको मनोरम दृश्य हेर्दै र कुण्डहरू धेरै दर्शन गर्दै चाहनु भएको छ भने यो बाटो चाहिँ उत्तम हुने गर्छ। र हामीले भनिराखेका छौँ, तल फेदबाट माथि टुप्पासम्म जानलाई, पहाड चढ्नलाई पक्कै उकालो चढ्नै पर्छ हजुर। यदि तपाईँहरू उकालो चढ्न सक्नुहुन्न, हामी उकालो चढ्दैनौँ भन्नुहुन्छ भने अन्य वैकल्पिक बाटोहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले बारम्बार भनिराखेका छौँ, त्यस्तो धेरै उकालो होइन, त्यस्तो धेरै सम्म पनि होइन। कतै कतै हामीले उकालो चढ्नुपर्ने हुन्छ। जस्तै हामीले बारम्बार भनिरहेको छौँ, फेदीबाट तल त्यो सूर्यकुण्डको खोलाबाट फेदीसम्म पुग्नलाई उकालो छ, हामीले त्यसमा भनिराखेका छौँ। र सिसिपुबाट तालु आउँदासम्म पनि उकालो छ, त्यो पनि हामीले जानकारी गरेर राखेका छौँ। र तालुबाट लगभग 15 मिनट जति चाहिँ उकालो हामी हिँड्नै पर्छ, त्यो पनि हामीले जानकारी गरेर राखेका छौँ। र अर्को कुरा चाहिँ मान्छेहरूले कति भन्छन् चाहिँ फेदीबाट चाहिँ सूर्यकुण्डसम्म उकालै उकालो छ भन्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन है। कतिजना यो बाटो प्रयोग गरिसक्नु भएको छ। यो चाहिँ हाइटमा जाँदाखेरि हामीलाई उकालो लाग्ने हो। र अहिले ठ्याक्कै म अन्तिम सूर्यकुण्ड पुग्नलाई अन्तिम उकालोमा छु। यो उकालोमा चाहिँ अलिकति गाह्रो हुने गर्छ, बाटो चाहिँ नजिक छ। अब ठ्याक्कै उयो तपाईँहरूले देखिराख्नु भएको यो डिलमा चाहिँ सूर्यकुण्ड हो। अब यो यति बाटो हिँड्नलाई हामीलाई कम्तीमा पनि 15 मिनट लाग्ने गर्छ। किन भन्नुहुन्छ भने अब जम्मा 5 मिनटको देखिनलाई 5 मिनट बाटो छ, यो 15 मिनट किन लाग्छ भन्नुहुन्छ नि, हामीलाई अक्सिजन लेभल कम हुँदै जान्छ र हामी चाहिँ त्यो अक्सिजन लेभल कम हुँदै गर्दाखेरि गाह्रो हुने गर्छ। र हामी 4610 मिटर उचाइमा जाँदैछौँ भन्दाखेरि तपाईँहरूले चाहिँ त्यो कन्सेप्ट बनाउनुपर्छ। र मैले अघि नैदेखि भनिरहेको छु, पटक पटक भनिरहेको छु, हामीले गोसाइकुण्ड महादेव दर्शन गरेर गोसाइकुण्डको जल अत्यन्तै शक्तिशाली श्री दुप्चेश्वर महादेव मन्दिरमा चढाउँदाखेरि हामीले मागेको एउटा चिजमा चाहिँ मागेको पुरा हुन्छ भन्ने विश्वास पनि छ। त्यो कारणले भगवान भाटामा आउनलाई अलिकति कष्ट त गर्नै पर्छ। अब हामीले भन्दाखेरि तपाईँलाई पत्यार लाग्दैन, हामी अत्यन्तै बिस्तारै आएका हौँ, एकदमै बिस्तारै। अहिले पनि म यो उकालोमा भिडियो रेकर्ड गर्दैछु। अब भिडियो रेकर्ड गर्दै गर्दाखेरि म बोलिरहेको छु होइन, म कति बिस्तारै हिँडिरहेको छु भने तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। अब यत्तिकै बिस्तारै आएका हौँ हामी। तल हामी एक दिनमा तालु आएर बस्यौँ, काठमाडौँबाट आएर तालुबाट हामी एकै दिनमा यता हाइक्याम्पमा आएर बस्यौँ, एकै दिनमा हो है। फेरि तालुबाट एकै दिनमा हामी दायाँ बायाँ कतै तपाईँलाई झुट कुरा गर्दैनौँ। हामी 10 बजे तालुमा खाना खाएर मजाले आयौँ। र तपाईँहरूले आउँदाखेरि चाहिँ बाटोमा बिचबिच बाटोमाहरूमा खाजा खाँदै आउनु होला, किनकि हाम्रो शरीरलाई इनर्जी चाहिन्छ। हाइक्याम्पमा आएर बस्यौँ र हामी तलबाट सिधै हाइक्याम्प आउँदाखेरि चाहिँ अलिकति हामीलाई अक्सिजन लेभल कम भएको हुनाले टाउको चाहिँ हल्का दुख्यो, अरू हामीलाई केही पनि समस्या छैन। यदि तपाईँहरू यो बाटो आउँदै हुनुहुन्छ अथवा धुन्चेबाट आउँदै हुनुहुन्छ भने गोसाइकुण्ड स्नान गरेर सूर्यकुण्ड दर्शन गर्दै नन्दीकुण्ड, वरदकुण्ड र सूर्यकुण्ड दर्शन गर्दै यहाँबाट यो बाटो फर्केर तपाईँहरू अलौकिक शक्ति भएको श्री दुप्चेश्वर महादेव मन्दिरमा जल चढाई आफूले सोचेको मागेको पुरा गर्नुहोला भन्दै अहिले म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।